आजभोलि चाहिँ हामीले साइलेस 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 भनेको चाहिँ जताततै सुन्नमा आउँछ। बाख्रा पालनहरू, गाई पालन, भैँसी पालन जसले पनि साइलेस भनिरहेको हुन्छ र साइलेस चाहिँ कसरी बनाउँछ र साइलेस बनाउनलाई चाहिँ के के गर्नुपर्छ भनेर चाहिँ मैले यो भिडियोमा चाहिँ सम्पूर्ण कुराहरू चाहिँ समेटेर बनाउने कोसिस गरेको छु र यो भिडियोलाई चाहिँ लास्टसम्म हेर्नुभयो भने चाहिँ सम्पूर्ण कुराहरू चाहिँ जान्नुहुनेछ। र सबैभन्दा पहिला चाहिँ हामीले साइलेस बनाउनको लागि यसरी चाहिँ मकै छरेर राख्नुपर्ने हुन्छ र हामीले चाहिँ यो मकै चाहिँ हरियोमै बेच्नको लागि चाहिँ छरेको थियौँ, तर अलिकति ढिलो भएछ र यो मकै चाहिँ हाम्रो त्यति मजाले पलाएन, किनभने चाहिँ यो मकै छर्ने बेलामा चाहिँ त्यति धेरै पानी नपरेको कारणले चाहिँ हाम्रो मकैहरू पलाएन र नपलाएको कारणले चाहिँ पातुलो छ। र यो पातुलो भएको मकैलाई पनि अब हामीले चाहिँ यतिकै खेरो जानु दिनु हुँदैन। यसमा चाहिँ हाम्रो 15-16 अँगालो चाहिँ मकै राम्रोसँग आउँछ। र अब चाहिँ हामीले यो बारीलाई खाली गर्नुपर्ने हुन्छ, किनभने हाम्रो चाहिँ धानको बिउ रेडी भइसक्यो रोप्नको लागि। त्यसैले चाहिँ अब धान रोप्नको लागि चाहिँ यो सम्पूर्ण मकैहरूलाई चाहिँ म काटेर साइलेस बनाउँदैछु। र साइलेस बनाउनको लागि चाहिँ हाम्रो मकैमा चाहिँ ठ्याक्क दुध पसिसकेको हुनुपर्छ मकैको खुवाइमा, त्यतिको मकै चाहिँ साइलेस बनाउनलाई एकदमै उपयुक्त हुन्छ। र हामीले चाहिँ यसरी साइलेस बनाउनको लागि चाहिँ हाते यो कटर चाहिँ लिँदैछौँ र तपाईँहरूसँग चाहिँ यदि मिसिनरी चाप कटरहरू पनि युज गर्न सक्नुहुनेछ। हामीसँग चाहिँ नभएको कारणले चाहिँ जे छ त्यसैले चाहिँ मसिनो टुक्रा बनाउँदैछौँ। र यो कटिङ गर्नेको एउटा मात्रै उद्देश्य चाहिँ के हुन्छ भने मसिनो होस्, बाख्राले चाहिँ मजाले खान सक्ने चाहिँ हामीले बनाउनु पर्ने हुन्छ र त्यो कुरालाई ध्यान दिएर चाहिँ हामीले यसरी चाहिँ मजाले कटिङ गर्न सकिन्छ। र मैले चाहिँ यहाँनिर यसरी हातैले चाहिँ मजाले काट्दैछु, तर यो हातैले काटेको भन्दा मिसिनले काटेको चाहिँ मकैको जुन मकैमा भएको दुधहरू र मकैहरू सबै सम्पूर्ण कुराहरू चाहिँ मिक्स हुन्छ भन्छन्। ठिकै छ, हामी हेरौँ यस भिडियो अन्तर्गत रहेर नै यो भिडियो चाहिँ म तपाईँहरूलाई लास्टसम्म देखाउने छु। र यो भिडियो चाहिँ हाम्रो बनिसकेपछि नि पछि साइलेस कस्तो बन्छ भनेर त्यसको रिजल्ट पनि म यही च्यानलमा राख्नेछु। त्यसैले चाहिँ जसलेसम्म अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब एवं लाइक गर्नुभएको छैन, प्लिज सब्सक्राइब गरिदिनुहोस् अनि साथमाको बेल आइकनलाई क्लिक गरिदिनुहोस्। र यो चाहिँ हाम्रो पछि साइलेस कस्तो बन्छ भनेर नि म तपाईँलाई देखाउने छु। अब चाहिँ हामीले यसरी नै सम्पूर्ण मकैहरूलाई चाहिँ बिस्तारै बिस्तारै काट्नुपर्ने हुन्छ। के गर्ने अब र मिसिन नभएपछि यसरी नै हातैले काट्नुपर्ने हुन्छ। र हातमा चाहिँ चार पाँचवटा ठेउला उठिसकेर पनि फुटिसक्यो भए पनि मैले चाहिँ यसरी काट्दैछु। र अहिले चाहिँ मेरो टार्गेट भनेको एक ड्रम चाहिँ बनाएर राख्ने हो। हेरौँ अब कति बन्छ। र यसरी सकेसम्म चाहिँ मसिनो काट्नुपर्ने हुन्छ। यदि हामीले मिसिनले काटेको भने त यो ढोरमा भएको जुन गुलियोपनहरू पनि सबै मिक्स भएर चाहिँ एकदम मिठो हुन्छ भन्थे। अब हेरौँ, यो मेरो पनि फर्स्टचोटिको साइलेस हो र मैले पनि यसरी नै अरू हाम्रो साथीभाइहरूको भिडियोहरू हेरेर नै मैले सिकेर बनाएको। र यो भिडियोमा चाहिँ मेरो केही कमी कमजोरी छ भने तपाईँहरूलाई यदि मभन्दा जान्ने मान्छे अथवा मभन्दा जान्ने कृषक हुनुहुन्छ भने मलाई सुझाव दिन सक्नुहुन्छ कमेन्ट मार्फत, अथवा चाहिँ हजुरले पनि सिक्दै हुनुहुन्छ भने र हामी सबैजनाले चाहिँ हेरौँ यो साइलेसको रिजल्ट चाहिँ कस्तो आउँछ भनेर। अब चाहिँ मैले सम्पूर्ण साइलेसहरूलाई चाहिँ लगभग कटिङ गरिसकेँ। अब हामीले चाहिँ यो कटिङ गरेको साइलेसलाई चाहिँ मैले अहिलेसम्म बुझेको अनुसार चाहिँ हामीले यस्तो ठाउँमा राख्नुपर्ने हुन्छ जुन ठाउँमा चाहिँ हावा एयर लिकेज नहुने ठाउँमा र धेरै घाम पनि होइन, धेरै शीतल पनि होइन, छायादार ठाउँमा चाहिँ हामीले यसलाई स्टोर गरेर राख्नुपर्ने हुन्छ। त्यसैको लागि चाहिँ मैले सम्पूर्ण कटिङ गरेको साइलेसहरूलाई चाहिँ लगेर चाहिँ राख्नको लागि यसरी चाहिँ बाल्टीमा उठाउँदैछु। र यसमा चाहिँ हामीले गुड नुनहरू पनि मिलाएको पाएका छौँ, तर मैले चाहिँ यसलाई एकदम सिम्पल तरिकाको बनाउनुको लागि चाहिँ यसरी यतिकै नै चाहिँ मैले स्टोर गर्नुको लागि चाहिँ यहाँनिर उठाउँदैछु। यदि हजुरहरू चाहनुहुन्छ भने चाहिँ यसमा अलिक गुलियो बनाउनुको लागि चाहिँ गुड सक्खरहरू चाहिँ राख्न सक्नुहुनेछ, अथवा चाहिँ राख्न चाहनु हुँदैन भने थोरै नुन राखेर चाहिँ बनाउन सक्नुहुनेछ। तर मैले चाहिँ यो फर्स्ट टाइम बनाएको हुनाले चाहिँ मैले चाहिँ यसमा केही राखिनँ र मैले चाहिँ ड्रमहरू सम्पूर्ण चाहिँ पहिल्यै सफा गरेर राखिसकेको छु र मैले चाहिँ यो ड्रममा चाहिँ मजाले खाँदेर चाहिँ राख्न विचार गरेको छु। हेरौँ यो साइलेस चाहिँ कस्तो हुँदो रहेछ। र मैले चाहिँ गरेको प्रत्येक स्टेपहरू चाहिँ मैले हजुरलाई देखाइरहेको छु। मैले अघि नै पनि भनिहालेँ, यदि हजुरहरू मभन्दा अलिक साइलेस धेरै बनाइसकेको अनुभव छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ, यदि मेरो कुनै मिस्टेक छ भने चाहिँ। र मैले चाहिँ प्रत्येक बाल्टीलाई ल्याउँदै चाहिँ यसरी मजाले खाँदेँ ताकि धेरैभन्दा धेरै साइलेस जाओस्। र मैले अहिलेसम्म बुझेको अनुसार चाहिँ यसरी मजाले खाँदेर राख्यो भने चाहिँ साइलेस बिग्रिँदैन भन्छन्। त्यसैले चाहिँ मैले यसलाई सकेसम्म चाहिँ सक्दो खाँदेर चाहिँ राखिरहेको छु। र यो साइलेस चाहिँ कटिङ गरेको एक दुई दिनपछि चाहिँ मैले यसरी प्लास्टिकले गुमुक्क छोपेर राखेको हुनाले चाहिँ एकदम बाफ आइरहेछ। र दिउँसो चाहिँ हामी काममा प्राय जाने गरेको हुनाले चाहिँ अलिकति भिडियोलाई चाहिँ राति बनाउनु बाध्यता छ, त्यसैले चाहिँ यो भिडियोलाई अलिक क्वालिटी राम्रो नभए पनि एडजस्ट गरेर हेरिदिनु होला। र मैले चाहिँ एक बाल्टी दुई बाल्टी गर्दै चाहिँ यसरी भटाभटी ल्याएर चाहिँ यो ड्रम भर्ने कार्य चाहिँ सुरु गरिसकेँ। अब लगभग हाम्रो आधी जति चाहिँ भइसकेको छ साइलेस ल्याएर चाहिँ। र मैले चाहिँ प्रत्येक बाल्टी ल्याउँदै यसरी खाँदै चाहिँ सम्भव भएसम्म खाँदिरहेको छु। र मैले चाहिँ नखाँदिएको खण्डमा चाहिँ भित्रै गएर पनि यसरी चाहिँ मजाले चाहिँ खाँदिरहेको छु। मैले चाहिँ खाँद्नलाई अल्छी नगरिकन चाहिँ यसरी मजाले चाहिँ भित्र गएर पनि सम्भव भएसम्म र सकेसम्म चाहिँ खाँदै ल्याउँदै चाहिँ यसमा मैले यसरी चाहिँ भर्दैछु। किनभने चाहिँ मलाई अहिलेसम्म सिकेको अनुसार चाहिँ मजाले चाहिँ खाँद्नुपर्ने हुन्छ। र हामीले यसरी मजाले खाँद्यो भने चाहिँ दुईवटा फाइदा हुन्छ मेरो बुझाइमा। एउटा चाहिँ साइलेस अलिक धेरै बन्ने भयो, थोरै ठाउँमा धेरै अट्ने भयो, र अर्को चाहिँ हाम्रो साइलेस पनि एकदम राम्रो हुन्छ। त्यसैले चाहिँ मैले सकेसम्म चाहिँ मजाले चाहिँ यसलाई भर्दै ल्याउँदै चाहिँ मजाले खाँदैछु। र यदि हजुरहरू पनि यसरी नै बनाउन चाहनुहुन्छ भने चाहिँ मैले यसरी बनाए जसरी बनाउनुहोस्। र मैले यसरी बनाइराखेको छु, पहिला हेरौँ यो चाहिँ कस्तो हुन्छ, र भयो भने म पनि अर्को पालि बनाउँछु। र यदि मैले गरेको राम्रो भयो भने चाहिँ हजुरहरूले पनि यसरी नै गर्नु सक्नुहुनेछ। त्यसैले चाहिँ यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस् र यो साइलेज चाहिँ कस्तो बन्छ भनेर चाहिँ आगामी भिडियोहरूमा चाहिँ फेरि हेर्नेछौँ। र हाम्रो चाहिँ अब फाइनली चाहिँ यो ड्रम भरिसकेको छ। र यो ड्रम भरिए पनि चाहिँ यसलाई मजाले चाहिँ अझै खाँदेर फेरि पनि यसलाई हामीले अघि नै मैले भने जस्तो चाहिँ प्लास्टिकले चाहिँ मजाले सिल गर्नुपर्ने हुन्छ, ताकि यसबाट चाहिँ बाहिरको एयरहरू चाहिँ नजाओस् र भित्रको एयरहरू नि बाहिरभित्र चाहिँ नगरोस्। यसमा चाहिँ जति पनि हुनुपर्ने कुराहरू चाहिँ यो गुमुक्कै होस् भनेर चाहिँ मैले यसरी प्लास्टिकले चाहिँ मजाले चाहिँ ओढाइदिने कार्य चाहिँ गर्दैछु। र यसमा चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ साइलेस बनाउँदा चाहिँ भनिन्छ हावा चाहिँ छिर्नु हुँदैन भनेर। मैले पनि त्यही कुरालाई चाहिँ मध्यनजर गर्दै चाहिँ मैले हावा नछिर्ने गरी चाहिँ नयाँ प्लास्टिकले चाहिँ यसरी मजाले चाहिँ छोपिदिएको छु। र मैले यो माथि चाहिँ केही झारहरू राखिदिएको छु। हुन्छ त यो भिडियोलाई आज यति नै, अर्को भिडियोमा भेट्ने बाचा गर्दै लभ you all guys.